यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakundol, Lalitpur, Nepal.
Anjali Overseas, trust for better opportunity.
Motherland Overseas प्राली, Sinamangal, Kathmandu.
Himal Remit, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
ट्रस्ट नेपाल ओभरसिज प्राली, महाराजगञ्ज, काठमाडौँ। एमबिके ओभरसिज प्राली, सामाखुसी, काठमाडौँ। Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7, बाँके।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदा चाहिँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवात गरौँ।
भारत बाहेक अन्य मुलुक जानका लागि नेपालीका निम्ति चाहिने मुख्य कागजात हो राहदानी अर्थात् पासपोर्ट। त्यही पासपोर्ट पाउन नेपालीले कति शास्ति भोग्नु परेको छ भन्ने यिनै दृश्यले पनि आफै प्रष्ट पार्छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको प्रावधान अनुसार आगामी नोभेम्बर 24 अर्थात् अबको 9 महिना 20 दिनपछि हस्तलिखित राहदानी विश्वभरबाट पूर्ण रूपमा विस्थापित हुँदैछ। त्यही हस्तलिखित राहदानीको सट्टा मेसिनले पढ्न मिल्ने राहदानी अर्थात् मेसिन रिडेबल पासपोर्ट MRP बनाउन नेपालीले ठुलै युद्ध जिते जस्तै थियो। तर 3 महिनापछि गत बिहिबार राहदानी विभाग पुग्दा परिवेश बदलिसकेको थियो। न कुनै भिडभाड, न कसैलाई कतिबेला राहदानी फर्म बुझाउन पाइएला भन्ने चटारो। तर विभागको काम दुई सिफ्टमा सञ्चालन हुन थालेपछि तथा राहदानी पाउन थप सहजताका उपाय अपनाएपछि भने आम नेपालीले राहदानी पाउन सहजता हुँदै गएको बताउँछन् विभागका महानिर्देशक लोकबहादुर थापा।
दुई सिफ्टबाट हामीले चलायौँ होइन, बिहानै 7 बजेदेखि नै हाम्रो दर्ता सुरु हुन्छ अनि वितरण पनि 7 बजेबाट हुन्छ। त्यसले एउटा चाहिँ अलि सहजता, बिहानको टाइममा जुन लामो भिडभाड हुन्थ्यो त्यसलाई पनि अलि सहजता प्रदान गर्यो भन्ने लाग्दछ। त्यस्तै गरेर अर्को चाहिँ यहाँ आउने सेवाग्राहीको सङ्ख्यामा पनि अलिकति कमी आयो, किनभने हामीले जिल्लाबाट दिने राहदानीहरूलाई एकदम चाहिँ एउटा समयबद्ध रूपमा चाहिँ 15 दिनको सेवा भनेर हामीले सुरु गरेका छौँ। र सबै जिल्लाबाट आउने राहदानीका फर्महरूलाई 15 दिनमा हामी प्रोसेस गरेर जिल्लामा पठाउने नै योजनाअनुसार हामीले काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि जिल्लाबाट चाहिँ राहदानी लिनेको सङ्ख्या अलि बढी हुने भयो। उनीहरूले चाहिँ ताकि अलि चाहिँ भनौँ न अनुमानयोग्य सर्भिस समयमा चाहिँ पाउने भए, त्यसले गर्दा पनि उनीहरूलाई अलि सहयोग पुगेको छ। अर्को कुरा हामीले चाहिँ फेरि जिल्लाबाट चाहिँ आउने राहदानीको चाहिँ एप्लिकेसनहरूलाई पनि अलि चाहिँ भनौँ सहज तरिकाले चाहिँ सेवा पुगोस् भनेर SMS प्रणालीबाट पनि खबर गर्ने, उहाँहरूको फर्म फोटो मिलेन भने त्यसले पनि मान्छेहरूलाई चाहिँ यहाँ राजधानीमै अनि राजधानी विभागमै आएर भिडभाड गर्नुपर्छ सेवा लिनको लागि भन्ने एउटा चाहिँ जुन एउटा चाहिँ कन्सेप्ट चाहिँ लामो समय रहिरहेको थियो, त्यसमा सुधार हुँदै आएको छ। अर्को कुरा हामीले चाहिँ फेरि चाहिँ दर्ताको समय पनि बढाएर अनि 5 बजेसम्मै पुर्याएका छौँ। 5 बजेसम्म अनि जो चाहिँ हाम्रो चाहिँ भनौँ न गेटबाट भित्र छिर्छ उसको चाहिँ एप्लिकेसन हामी त्यही दिनमा दर्ता गरिदिन्छौँ।
जिल्लाबाट सिफारिस बनाएर 5000 रुपियाँ तिर्दा जिल्लाबाटै राहदानी पाइन्छ भने सिफारिस लिएर काठमाडौँमा रहेको राहदानी विभागमा 10,000 रुपियाँ तिरे 5 दिनमै राहदानी पाइन्छ। काठमाडौँबाट राहदानी लिन बढीमा हप्ता दिन कुर्नुपर्ने, जिल्लाबाटै राहदानी लिन भने 1.5 महिनाभन्दा बढी कुर्नुपर्ने, अझ कहिलेकाहीँ त फारम भर्न गल्ती भएको भन्दै 1.5 महिनापछि राहदानीको सट्टा त्यही फारम मात्र पाउने सेवाग्राही पनि छन्। तर अहिले भने बढीमा 15 दिनमै जिल्ला स्थित जिल्ला प्रशासनबाट राहदानी पाइने गरेको विभागको दाबी छ। विभागले विगतमा मासिक रूपमा बनाउँदै आएको राहदानीको सङ्ख्यामा वृद्धि गरेसँगै काठमाडौँमा रहेको विभागमा राहदानी बनाउन आउने आधा घटेका पनि छन्।
अहिले चाहिँ चाप चाहिँ अलि घटेको चाहिँ छ हामीकहाँ होइन। अब 2-3 महिना अगाडिसम्म हामी कहाँ करिब करिब 3 देखि 4 हजारको सङ्ख्यामा चाहिँ आवेदनहरू चाहिँ दर्ता हुन्थे। अहिले त्यो सङ्ख्या घटेर चाहिँ अलमोस्ट आधाले नै घटेको अवस्था चाहिँ अहिले विद्यमान छ।
नेपालमा हप्ता दिनदेखि 15 दिनसम्ममा राहदानी पाउने गरेको भए तापनि विदेशमा रहेका नेपालीका निम्ति त्यति सजिलो छैन।
आजसम्म कति सङ्ख्यामा हस्तलिखित राहदानी वितरण भए, कति विस्थापित भए तथा हस्तलिखित राहदानी भएका कति नेपाली विदेशमा छन् र तिनको हातमा कसरी समय सीमाभित्र एमआरपी पुर्याउने भन्ने मुख्य चुनौती छँदैछ। तर महानिरीक्षक थापा विदेशमा रहेका नेपालीले पनि सहज रूपमा राहदानी पाउन् भनेर विभिन्न योजनासहित अगाडि बढिरहेको बताउँछन्।
पहिलो त हामीले विदेशबाट आउने फर्महरूलाई एकदम छिटो छरितो ढङ्गले यहाँ प्रोसेस गरेर 7 देखि 10 दिनभित्रमा हामीले चाहिँ डिस्प्याच गर्ने व्यवस्था मिलाएका छौँ। त्यो भनेको अलमोस्ट यहाँको फास्ट ट्र्याक जस्तै भयो। हामीले चाहिँ हामी कहाँमा डबल दस्तुर तिरेर राजधानी विभागमा जो आउनुहुन्छ नि डबल दस्तुर तिरेर हामीले जुन सेवा प्रदान गर्छौँ त्यही किसिमको सेवा हामीले विदेशबाट आउने हाम्रो सेवाग्राहीको हकमा लागू गरेका छौँ भन्ने लाग्दछ। दोस्रो चाहिँ हामीले रिसेन्टली चाहिँ के गरेका छौँ भने एम्बेसीहरूलाई फर्महरू कलेक्सन छिटो छरितो ढङ्गले अनि कलेक्सन गरेर यहाँ पठाउनको लागि उहाँहरूले हामीलाई चाहिँ निर्देशन इन्करेज पनि गरेका छौँ। अनि थर्ड कुरा चाहिँ हामीले एम्बेसीहरू जहाँ जहाँ चाहिँ हाम्रो नेपालीहरूको सङ्ख्या बढी छ ती ती देशहरूमा चाहिँ केही रूपमा चाहिँ उहाँहरूको चाहिँ जनशक्तिको कमी जुन छ, अभाव छ, अनि त्यसले गर्दा उहाँहरूलाई एमआरपीको फर्महरू चाहिँ प्रोसेस गर्नलाई, कलेक्सन गर्नलाई जुन किसिमको समस्या छ त्यसलाई हेरेर चाहिँ परराष्ट्र मन्त्रालयले रिसेन्टली ती देशहरूमा चाहिँ केही चाहिँ लोकल स्टाफको सङ्ख्या पनि बढाएको छ। र चौथो चाहिँ हामीले के गर्न लागिरहेको छौँ, तपाईँले विभिन्न मिडियाहरूमा पनि आइरहेको छ, यहीँबाट एउटा कलेक्सन टिम चाहिँ फर्म कलेक्सन टिम पठाउनेमा हामीले चाहिँ विभिन्न निकायहरूसँग चाहिँ अहिले कोअर्डिनेसन गरिरहेका छौँ र हामीलाई लाग्छ अब हामी छिट्टै त्यसतर्फ चाहिँ एउटा चाहिँ ठोस एउटा कार्यक्रम लिएर हामी अघि बढ्नेछौँ।
नेपालमा 7 दिनदेखि 15 दिनमै राहदानी बन्ने गरेको दावी गर्ने विभागका महानिरीक्षक थापा विदेशमा रहेका नेपालीले पनि एक महिनाभित्रै एमआरपी पाउने दावी गर्छन्।
विदेशबाट चाहिँ अहिले हामीले चाहिँ 15-15 दिनमा चाहिँ फर्महरू चाहिँ विदेशबाट पठाउनुहोस् भनेर हामीले राजदूतावासहरूलाई चाहिँ भनिरहेका छौँ, होइन। अनि हामी कहाँमा आएपछि 7 देखि 10 दिनभित्रमा पासपोर्ट यहाँबाट चाहिँ विदेशबाट आएका फर्महरूलाई यहाँबाट बनाएर डिस्प्याच गर्ने भन्ने हाम्रो कार्ययोजना छ। त्यसअनुसार चाहिँ भनौँ न करिब करिब एक महिना 22-24देखि फेरि अब जाने आउने चाहिँ अलिकति भनौँ न त्यो समय राख्दाखेरि एक महिनादेखि 35-40 दिनसम्म चाहिँ पासपोर्ट जुनसुकै नेपालीले पनि एप्लिकेसन गरेको त्यो डेटभित्रमा पाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो। त्यही अनुसार हामी चाहिँ अघि बढेका अवस्था।
महानिरीक्षक थापाले एक महिनामा विदेशका नेपालीले एमआरपी पाउने दावी गरे तापनि विदेशका नेपालीले एमआरपी बनाउन महिनौ कुर्नु परेका कैयौँ उदाहरण भेटिन्छन्। नेपालमा फारम भर्दा नै कैयौँ त्रुटि पाइने गरेकोमा झन विदेशमा रहेका नेपालीको हकमा भने त्यस्ता त्रुटि धेरै पाइन्छन्। हस्तलिखित राहदानीमा लेखिएको नाम, थर, उमेर सही नभएका पनि उदाहरण पाइन्छन्। त्यस्ताको हकमा भने सेवाग्राहीले नागरिकताको जन्ममिति या राहदानीको जन्ममिति स्वीकार्ने भनी सेवाग्राहीकै इच्छा अनुसार सच्याउने गरेको छ। महानिरीक्षक थापा विगतका त्रुटिलाई सच्याउँदै र कम गर्दै गएको बताउँछन्। उनले विदेशको हकमा भने यसरी गल्ती भएर आएका फारमको हकमा सोही फारमलाई स्क्यान गरेर पठाए राहदानी बनाएर पठाउने गरेको जानकारी दिए।
मेसिनको कारणले अथवा चाहिँ मानवीय त्रुटिको कारणले पनि केही पासपोर्टहरू गल्ती छापिन गएको अवस्था छ। त्यसलाई चाहिँ हामीले एकातिर कम गर्न प्रयत्न गरेका छौँ। अर्को चाहिँ जसकोमा चाहिँ त्यो त्रुटि भएर छापिएर गयो उहाँलाई तत्कालै त्यो चाहिँ अब आफ्नै भनौँ न यहाँ भएको हकमा चाहिँ हामी कहाँ सिधै आउनुहुन्छ र विदेशको हकमा चाहिँ एम्बेसीहरू मार्फत उहाँले रिपोर्ट गर्नुभयो भने हामीले चाहिँ त्यहाँबाट चाहिँ स्क्यानै गरेर फर्म र फोटो स्क्यान गरेर पठाउने हो भने चाहिँ हामीले यहीँ नै हामीले आफै चाहिँ फोटो डेभलप गरेर उहाँहरूलाई चाहिँ छिटो छरितो माध्यमद्वारा नेक्स्ट लटमा चाहिँ एम्बेसीहरूमा पठाउँदाखेरि त्यसलाई चाहिँ तत्कालै हामीले पठाउने व्यवस्था गरिरहेका छौँ।
महानिरीक्षक थापाले सबैलाई जतिसक्दो चाँडो एमआरपी लिन आग्रह गर्दै आइकाओको प्रावधान अनुसार सबै हस्तलिखित राहदानी एमआरपीले विस्थापित गर्ने सोचका साथ अघि बढिरहेको बताए।
कति मान्छेहरूसँग हस्तलिखित राहदानी छ भन्ने एउटा हाम्रो तथ्याङ्क हामीसँग चाहिँ अहिले सहज रूपमा उपलब्ध छैन। त्यसले गर्दा हामीलाई केही न केही चुनौतीहरू त पक्कै छ, होइन। हाम्रो नेपालीहरू कहाँ कति सङ्ख्यामा हुनुहुन्छ र उहाँहरूसँग कति चाहिँ हस्तलिखित चाहिँ पासपोर्ट छ र कुन कुन ठाउँमा हुनुहुन्छ भन्ने पनि हामीसँग तथ्याङ्क नभएकोले केही न केही रूपमा हामीलाई चुनौतीहरू छन्। तथापि हामी चाहिँ यो चाहिँ जुन आइकाओको डेडलाइन छ 2015 को नोभेम्बर 24 सम्म चाहिँ पासपोर्ट लिनै पर्ने, एमआरपी लिनै पर्ने चाहिँ जुन बाध्यात्मक एउटा अवस्था छ त्यो भित्रमा हामीले चाहिँ सम्पूर्ण नेपालीहरू, विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ हस्तलिखित चाहिँ पासपोर्टहरूलाई एमआरपीमा कन्भर्ट गर्नै पर्छ उहाँलाई एमआरपी दिनैपर्छ भन्ने चाहिँ सोच साथ हामी अघि बढिरहेका छौँ। चुनौतीहरू थुप्रो छन् होइन। त्यसपछि तथापि हामीले चाहिँ अब यी 4-5वटा हामीले जे भने नि एउटा स्ट्राटेजी, एउटा रणनीति लिएर हामी अघि बढेका छौँ। यदि भएन भने फेरि 1-2 महिना 2-3 महिना बिचमा हामी अब अर्को कुनै तरिकाले अगाडि बढ्नु पर्छ भन्ने हामीलाई लाग्यो भने ती विभिन्न चाहिँ नीतिगत व्यवस्था गरेर पनि हामी अघि बढ्नै पर्छ भनेर।
हस्तलिखित राहदानी चल्ने समय अवधि सकिन जति नजिकिँदैछ, नेपालीलाई एमआरपी बनाउन पनि त्यति नै चटारो छ। अझ विदेशमा रहेका नेपालीले एमआरपी बनाउन समस्याका चाङ छिचोल्नुपर्ने स्थिति छ। कम्पनीमा काम गर्न गएका कतिपय नेपालीले एमआरपीको फारमसम्म देखेका छैनन्। दूतावाससँग सम्पर्क हुन नसकेका धेरै नेपालीहरू मात्र नभई स्वयं दूतावासका कर्मचारीले भरेर पठाएका कैयौँ फारम गल्ती भएर एमआरपी लिन कामदारले महिनौ समस्या झेलेका पनि छन्। अझ घरेलु कामदारको रूपमा कार्यरत नेपालीले कसरी एमआरपी पाउन सक्छन् भनेर विभागले काम गरेको पाइँदैन। अनलाइनबाट पनि एमआरपी फारम लिने तयारी गरेको विभागले आजसम्म अनलाइन प्रविधि सुरु गरेको छैन। हुन त हस्तलिखित राहदानीको म्याद अझै 9 महिना 20 दिन अर्थात् नोभेम्बर 24 सम्म भए तापनि विदेशका अधिकांश कम्पनीले 6 महिनाभन्दा कम समयावधि भएको राहदानीमा भिसा लाउँदैनन्। त्यसैले धेरै नेपालीले अबको 3 महिनाभित्र एमआरपी बनाइसक्नु पर्ने चटारो थपिएको छ, जसतर्फ विभाग मात्र नभई अन्य सरकारवाला निकायको पनि चासो गएको पाइँदैन। हस्तलिखित राहदानीलाई एमआरपीले विस्थापित गर्न समय छँदै सबैले सोच्नुपर्छ भने सरकारी निकायले पनि विदेशमा रहेका नेपालीको हातमा समयावधिभित्रै कसरी एमआरपी पुर्याउने भनेर काम गर्न जरुरी छ। नेपालीहरू वैदेशिक रोजगारमा जाने क्रम दिन प्रतिदिन जति जति बढ्दैछ, वैदेशिक रोजगार क्षेत्र पनि दिन प्रतिदिन त्यति नै अव्यवस्थित बन्दै गइरहेको छ। वैदेशिक रोजगार क्षेत्र अव्यवस्थित बन्दै जानुको मुख्य कारण यही क्षेत्रलाई धमिल्याएर धमिलो पानीमा माछा मार्न माहिर केही खराब व्यवसायीले गर्दा नै हो, जसको पहिचान सबैले गरे तापनि सम्बन्धित निकायले कारवाही गर्न नसक्दा अझै यी विकृति फैलाउने व्यवसायीले उन्मुक्ति पाइरहेका छन्। यसको पछिल्लो उदाहरण हो अभिमुखीकरण व्यवसाय। विदेशी नै कामदारले विदेशिनु पूर्व अनिवार्य रूपमा लिनुपर्ने 2 दिने तालिम प्रमाणपत्रमा मात्र सीमित भएको छैन, खुलेआम बेचिरहेका छन् तालिमका प्रमाणपत्र पनि। यही अभिमुखीकरण तालिममा व्यापक अनियमितता पाइन थालेपछि वैदेशिक रोजगार विभागले ती संस्थाको अनुगमनलाई तीव्रता दियो पनि। विभागमा 15 दिन अगाडि मात्र महानिर्देशकका रूपमा बहाली भएका भरत सुवेदीले पनि अभिमुखीकरण संस्थाको अनियमितताबारे सुइँको पाएपछि अभिमुखीकरणको आतङ्क रोक्ने आफ्नो योजना यही कार्यक्रम मार्फत यसरी सार्वजनिक गरेका थिए।
म त एयरपोर्टमा आफ्नै अफिस गएर म आफै चेक गर्छु, इन्डिभिजुअली चेक गर्छु, त्यसले ओरिएन्टेसन क्लास लियो कि लिएन, त्यसले चाहिँ कति पैसा कसलाई बुझाएर गएको छ भन्ने कुरो म हरेकलाई इन्टरभ्यू लिएर त्यो कुर्सी त्यहीँ राखेर म बस्न तयार छु। म चाहिँ एउटा गरिब नेपालीहरूको हकहितको लागि म त्यहीँ चाहिँ के भने इमिग्रेसनको चाहिँ छेउमा कुर्सी राखेर म त्यहीँ बसेर चाहिँ हरेक मान्छे त्यो उभिएको लाइनमा उभिएको मान्छेलाई सोधेर त्यसको चाहिँ आएर के भने त्यसलाई चाहिँ जाँच लिएर अनि मात्रै आएर पठाउने। जाँच लिएर चाहिँ आएर चाहिँ उसले चाहिँ ओरिएन्टेसन लिएको रहेछ भने फर्काएर जुन संस्थाले ओरिएन्टेसन लिएको हो त्यही संस्थामा फर्काएर त्यसलाई पैसा तिर्न लाएर चाहिँ त्यसको यहाँ खर्च तिर्न लाएर फेरि पठाउन सक्ने चाहिँ के भने म त्यतिसम्मको सोच राखेर चाहिँ काम गरिरहेको छु।
वैदेशिक रोजगार विभागले गरेको 21वटा तालिम प्रदायक संस्थाको अनुगमनमा अधिकांश संस्थाले अनियमितता गरेको पाइयो, जसलाई कारवाही गर्न सिफारिस पनि भयो। तर अफसोस, प्रमाणपत्र बेच्न माहिर यी व्यवसायलाई कारवाही गर्ने आँटसम्म विभागले देखाउन सकेन। विभागले गरेको अनुगमनमा अनियमितता भेटिएका अधिकांश संस्थाहरू तिनै व्यक्तिका छन् जो आफूलाई अभिमुखीकरण तालिमको हिमायती भन्दै ठूला भाषण गरी हिँड्छन्। खुलेआम तालिमको प्रमाणपत्र बेच्ने वैदेशिक रोजगारका खलनायकहरूमा स्वयं अभिमुखीकरण व्यवसायी महासङ्घका अध्यक्ष पूर्णबहादुर मल्ल पनि छन्। उनीसँगै प्रवर्धन बोर्डकी सदस्य समेत रहेकी सीता देवकोटा तथा महासङ्घका उच्च पदाधिकारीहरूको संस्था रहेको छ। तालिम लिन 50 जनाको उपस्थिति पठाउने तर अनुगमनमा जाँदा भने एकजना पनि तालिम लिन नपाएको मात्र नभई अनुगमन टोली आउँदैछ भन्ने सुइँको पाएपछि संस्थाको बोर्ड समेत झिकेर लुकाउने व्यवसाय पनि पाइएको अनुगमनमा हिँडेका कर्मचारीले बताए। 700 रुपियाँमा तालिमको प्रमाणपत्र बेचेर विदेशी नै कामदारलाई गुमराहमा पार्ने 21वटा संस्थाहरूमा महासङ्घका अध्यक्ष पूर्णबहादुर मल्लको सुनगाभा ओरिएन्टेसन, बोर्ड सदस्य समेत रहेकी सीता देवकोटाको समीक्षा ओरिएन्टेसन, महासङ्घकी सचिव कल्पना पाण्डेको cosmic training centre, blue sky training centre, national वैदेशिक रोजगार training centre, task associates, Akbar training centre, shining moon training centre, JBR training centre, Sukarma international, Agni orientation, Paurakhi Srijanshil, Jalpa Devi training centre, एल्मिरा मल्टिपल, बुद्ध दर्शन तालिम केन्द्र, श्रम ओरिएन्टेसन, युनिक टेक्निकल तालिम केन्द्र, Saksham training centre, RM international, NIDC training centre, alliance orientation र बिन्देवासिनी ट्रेनिङ सेन्टर रहेका छन्। तालिमका नाममा खुलेआम ठगी छ भन्ने कुरालाई सबैले स्वीकारेका पनि छन्। त्यही अनियमितता रोक्न महासङ्घका अध्यक्ष मल्ल सरकारी निकायलाई यसरी पटक पटक घचघचाइरहन्थे।
कुनै पनि राज्यका कुनै पनि निकायमा गएर गलत काम गर्ने मान्छेलाई यसलाई बचाइदिनु पर्यो, उहाँलाई तपाईँको एकपटक चाहिँ टाइम दिनु पर्यो, एकपटक अवसर दिनु पर्यो, उहाँ हाम्रो मान्छे हो भनेर नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासङ्घले आधिकारिक रूपमा कुनै पनि तह तब्का र कुनै पनि निकायमा गएर अहिलेसम्म भनेका शब्दहरू तपाईँले भेट्टाउनु भयो भने जुनसुकै तपाईँको सजाय तपाईँको आम जनमानसको अगाडि तपाईँको मैले बेहोर्न तयार छु। किनभने गलत काम गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ मात्रै। त्यति मात्र होइन, मैले तपाईँको बारम्बार भनेको छु, श्रीमान सचिवको अगाडि पनि भनेको छु, यदि तालिम प्रदायक संस्थाले तपाईँको अफिसमा तालाबन्दी लगाएर सर्टिफिकेट दिने गरेको प्रमाण भेट्टाउनु भयो भने त्यो व्यक्तिलाई तालिम संस्था चलाउने मात्र होइन, नेपाल सरकारको कानुन मातहतमा कुनै पनि तपाईँको पेसा व्यवसाय गर्नबाट वञ्चित गरिदिनुहोस्, त्यसको लागि महासङ्घ स्वागत गर्छ भनेर मैले बारम्बार आवाज उठाएको छु।
अनियमितता गर्ने संस्थाले कारबाहीमा पर्ने डरले शक्ति केन्द्रबाट फोन लगाउँछ भने तिनलाई झनै कारबाही गर्नुपर्छ भन्ने मल्ल आफैले अनियमितता गरेको छर्लङ्ग भएपछि भने प्रमाणपत्र बेच्ने को को रहेछन् भन्ने जगजाहेर भएको छ। तर अरूलाई अर्ती र दोष देखाउने मल्लको संस्थाले नै प्रमाणपत्र बेच्ने गरेको पाइएपछि मल्लसँगै अधिकांश व्यवसायी कारबाही नगर्ने माग राख्दै विभाग पुगे भने शक्ति केन्द्र धाउन पनि थाले। तर ती ठग व्यवसायी सामु विभाग पनि लाचार बन्यो। व्यवसायसँगै आफ्नो प्रतिष्ठासँग जोडिएको विषय भएकाले एकपल्टलाई माफी गरिदिन अनुनय विनय गर्दै विभाग पुगेका व्यवसायीलाई महानिरीक्षक सुवेदीले ऐनमा हारगुहार भन्ने शब्दावली नभएको बताउँदै ऐनमा व्यवस्था भए अनुरूप कारबाही गर्ने जानकारी गराएका थिए। तर महानिरीक्षक सुवेदीले विभागमा हाजिर हुने बित्तिकै जनाएका प्रतिबद्धता केवल सस्तो चर्चा कमाउन मात्र रहेछ भन्ने प्रष्ट भयो, जब उनले पर्याप्त प्रमाणका आधारमा पनि प्रमाणपत्र बेच्ने संस्था कसैलाई पनि कारबाही गर्ने साहस देखाउन सकेनन्। महानिरीक्षकको तजबिजी अधिकारको प्रयोग गर्दै उनले ती सबै संस्थालाई एकपटकलाई माफी दिने भन्दै छुट दिए, जुन छुट दिने व्यवस्था न ऐनमा कतै उल्लेख छ न उनको अधिकार क्षेत्रभित्र नै। अझ रोचक कुरा त के छ भने यी 21वटा मध्ये अधिकांश संस्थालाई यसपटक पनि विभागले पटक पटक निलम्बन गरेर चेतावनी समेत दिएको थियो। जो आफूलाई तालिम व्यवस्थित गर्ने संस्थापक अध्यक्षदेखि हालका अध्यक्ष मात्र नभई फलानु व्यक्ति भनेर चिनाउँथे, तिनै प्रमाणपत्र बेच्ने व्यवसायी भनेर चिनिएका छन्। अनि ऐन बमोजिम काम कारबाही नगर्ने व्यवसायलाई कारबाही गर्नु सट्टा ऐनमै नभएको व्यवस्था निकाल्दै तिनै प्रमाणपत्र बेच्ने संस्थालाई कानमा बोकेर हिँड्ने विभागको काम कारबाहीलाई के टिप्पणी गर्ने? यस्तै खराब काम गर्ने संस्थालाई कारबाही गर्ने विभाग तिनै सामु लाचार बन्दा आज वैदेशिक रोजगार क्षेत्र झन्झन अव्यवस्थित बन्दै गइरहेको छ। खुलेआम तालिमको प्रमाणपत्र बेच्ने यी संस्था र विभागको समीकरण देख्दा सबैले भन्छन् दुधको साँची बिरालो भने जस्तै। यस्तै खराब काम गर्ने संस्थालाई कारबाही गर्ने विभाग तिनै सामु लाचार बन्दा आज वैदेशिक रोजगार क्षेत्र झन्झन अव्यवस्थित बन्दै गइरहेको सबैले टिप्पणी गर्न थालेका छन्।
दर्शकवृन्द, यो सानो विज्ञापनिक विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ। अब हामी राख्दैछौँ हामीले तयार पारेको यो रिपोर्ट।
मलेसिया धेरै नेपालीको पहिलो गन्तव्य बन्दै गइरहेको छ। नेपालको जस्तै मिल्दोजुल्दो हावापानी, खाडी मुलुकको तुलनामा केही राम्रो काम तथा उकालो लाग्दै गएको मलेसियन रिङ्गेटको भाउ मलेसिया रोजगारी रोज्ने धेरैको कारण पनि यिनै हुन्। मलेसियाको विषयमा केही विवाद बढे तापनि यही मलेसिया धेरै नेपालीका निम्ति अवसरको खानी बन्दै गइरहेको छ। अझ पछिल्लो समय त्यही मलेसिया जाने कामदारको लागतमा वृद्धि भयो भनिरहेका बेला मलेसियाकै केही इलेक्ट्रोनिक्स कम्पनीमा नेपालीले निशुल्क रोजगारीको अवसर पाउन थालेका छन्। मलेसियाको फ्लेक्सट्रोनिक्स कम्पनीमा राम्रो काम र दाम त्यो पनि निशुल्क रूपमा जाने अवसर जुटाएको हो राजधानीको सिनामङ्गलमा रहेको डिजाइन इम्प्लोइमेन्ट सर्भिसेस प्रालीले। नेपाली कामदारलाई निशुल्क रोजगारीमा पठाएको डिजाइनले मलेसियाको कस्तो कम्पनीमा कामदार पठाउन लागेको हो त? डिजाइनका अध्यक्ष सुरेन्द्र बहादुर राईले भने,
यो कम्पनी इन्टरनेसनल मल्टी कम्पनी हो, अमेरिकन कम्पनी। तपाईँको यो संसारभरि 65वटा देशमा छ। यसमा एसिया महादेशको चाहिँ हाम्रो सिङ्गापुर र मलेसियामा छ। अहिले मैले गर्न आँटेको फ्ल्याक्सट्रोनिकको चाहिँ मलेसियाको हो। र यो जति अहिले मैले यो फ्ल्याक्सट्रोनिकको डिजाइन इम्प्लोइमेन्ट सर्भिसले गरेको सबै तपाईँको सर्भिस चार्जदेखि लिएर भिसा चार्जदेखि लिएर टिकट चार्ज इत्यादि सबै निःशुल्क। हेर्नुहोस्, निःशुल्क हो, यसमा एक पैसा कसैले तिर्नु पर्दैन। जाने कामदारहरूले यो सबै निःशुल्क। यो जति चार्ज हुन्छ, जति जे भएको हुन्छ त्यो मलाई उतैबाट कम्पनीबाट आएको हुन्छ होइन, यहाँ सबै निःशुल्क हो। यो
मलेसिया जाने कामदार मुख्य रूपमा इन्डक्सन र डिडक्सन काममा जाने गरेका छन्, तर यहाँ एउटा सम्झौता गरेको भए तापनि त्यहाँ भने अर्कै काम गर्नुपर्ने व्यवस्था पनि छ। तर फ्लेक्सट्रोनिक्समा भने सम्झौता बमोजिम इलेक्ट्रोनिक्स पार्ट्स निर्माण सम्बन्धी काम गर्नुपर्ने अध्यक्ष राईले जानकारी दिए।
इलेक्ट्रोनिक्स गुड्स सामानको इलेक्ट्रोनिक्स जस्तै mobile, iPhone, Apple, Sony Ericsson, स्यामसङको यिनीहरूले चाहिँ तपाईँको स्याम्पलिङ गर्ने, फिटिङ गर्ने काम गर्छन्। त्यसमा उनीहरूले जेनरल वर्कर काम गर्ने हो। कोही अब प्याकिङमा पर्छन्, कोही स्टोरिङमा पर्छन्, कोही स्टिकरमा, कोही काउन्टिङमा पर्छन्। त्यो सबै आफ्नो आफ्नो उनीहरूलाई त्यही कम्पनीले गएर आफ्नो आफ्नो सेक्टरमा उनीहरूलाई छुट्याएर काम गर्ने। 900 बेसिक सेलरी त्यो पाउँछन्। बेसिक सेलरीमा तपाईँको जो मलेसिया गभर्मेन्टले लेभी अरूको रूपमा लिन्थे, तर यसमा चाहिँ लिए पनि फ्ल्याक्सटोनिकले नै लेभी आफै तिर्दिन्छ। जाने कामदारहरूलाई निःशुल्क लेभी पनि लाग्दैन, लेभी पनि पर्दैन। र अहिले मैले जति कामदार पठाएको अनुसार र सुन्नुमा आएकोमा चाहिँ केटाहरूले मिनिमम 1200देखि 2000-2500सम्म ओटी गरेर सबै बोनस भनौँ अब सिप एलाउन्स गरेर उनीहरूले पाइरहेको छ।
राम्रो काम पाइने आशमा धेरै नेपाली पनि छन्, तर राम्रो काम दिने आश्वासनमा मेनपावर कम्पनीले कामदारसँग चर्को शुल्क उठाइरहेको पनि पाइन्छ। फ्री भिसा, फ्री टिकटसहित कुनै पनि शुल्क नलाग्ने भनिएको फ्लेक्सट्रोनिक्समा पठाउने नाममा डिजाइनले पैसा उठाइरहेको आरोप लागिरहेको छ। तर अध्यक्ष राई भने कामदारसँग पैसा नउठाएको दावी गर्छन्।
यो आरोप मात्रै हो, आरोपमा प्रत्यारोप गरेका मात्रै हुन्, यो वास्तविक कुरो केही होइन। यो एक पैसा बिना निःशुल्क यो पुरा फ्ल्याक्सटोनिकको जो डिजाइन इम्प्लिमेन्ट गरेको निःशुल्क हो। यो प्रत्यारोप मात्रै हो, मान्छेले आरोप मात्रै लगाएको हो, यसमा कुनै केही छैन।
अध्यक्ष राईको दावी भने सही साबित तब भयो जब स्वयं फ्लेक्सट्रोनिक्स कम्पनीका प्रतिनिधि तथा मलेसियन दातोले फ्लेक्सट्रोनिक्सले कामदारसँग कुनै पैसा नलिने गरेको बताए।
Yes, it is. It is true. From end to end, we are covering all the costs involved for their flights, for their mobilization, for basically for their passports and for their medical, and not one cent is being taken at any section of the entire mobilization of the workers from end to end. So this is the first time such a procedure is taking place in this particular mobilization.
यता डिजाइनबाटै विदेशिन लागेका युवा पनि मेनपावरलाई कुनै पनि शुल्क नतिरी विदेशिन लागेको बताउँछन्।
पैसा कुनै पनि मान्छेले मागेन होइन, हामीले फ्री भिसा फ्री टिकट आफूले इन्टरभ्यू पास गर्नु सक्नु पर्यो है, आफूमाथि भर पर्ने कुरो आफूले पास गरेर जान सक्नु रहेछ।
यहाँ एक रुपियाँ पनि दिएको छैन हामीहरूले, एक रुपियाँ दिएको छैन हामी एजेन्टहरूलाई।
बिचमा एजेन्टलाई तिरेको अरे हो
फ्री भिसा फ्री टिकट फ्रीमा गइरहेछौँ हामीहरू।
पैसा तिरेको होइन, यहाँ फ्लेक्सट्रोनिक कम्पनीमा जाइरहेको।
कसैले तिरेको छैन, कसैले तिरेको छैन। हजुर, totally free, free visa, free ticket, free service.
म फ्री अफ कस्ट हो। हजुर, छैन, केही पनि लिएको छैन, केही पनि लिएको छैन।
मलेसियाका विभिन्न कम्पनीमा नेपालीहरूले निशुल्क रोजगारी पाउन निकै कठिन छ। यसको मुख्य कारण स्वयं मेनपावर व्यवसायी बीच डिमान्ड ल्याउन हुने अस्वस्थ प्रतिस्पर्धा पनि हो।
मलेसियाको गभर्मेन्टको रुल अनुसार तपाईँको कुनै पनि कम्पनीले कुनै पनि वर्करलाई भिसा कस्ट लाग्दैन। हेर्नुहोस्, यो सबै फ्री हुन्छ। तर त्यहाँ एउटा एजेन्सी हुन्छ, एजेन्सीले गर्दाखेरि एजेन्सीले एउटा कमिसनको एउटा यो बनाएको हुन्छ। त्यसमा हाम्रै व्यवसाय साथीहरूले मोलमोलाप गर्ने, जस्तै कमिसनमा यसले यति दियो भने म यति दिन्छु भन्ने, यसले यति दियो भने म फलानालाई यति दिएँ भने उनीहरूलाई पनि मोलतोल गर्ने। यो भएकोले गर्दाखेरि हामी आफै व्यवसायहरू चाहिँ मिलेर गएर एकजुट भएर गएर रोजगार उसमा गएर तपाईँको यो गर्न सकिन्छ।
मलेसिया साथै खाडीका विभिन्न कम्पनीमा राम्रो काम र दाम दिलाउन प्रयत्नशील डिजाइन फ्लेक्सट्रोनिक्स कम्पनीमा थप नेपाली कामदार पठाउने योजनामा छ।
अहिलेसम्म मलाई डिजाइनमा आएको 892 जनाको एप्रुभल आएको छ, मैले प्रुभ गरिसकेको छु। र यसमा अब अहिले इन्टरभ्यू दुई खेप इन्टरभ्यू भइसक्यो। दुई इन्टरभ्यूमा उनीहरूले इन्टरभ्यू लिएको लाई चाहिँ अहिले जाने भिसा निस्केर अब जाने क्रम भइरहेको छ। अब अस्ति 250 जना गए, अब फेरि केही दिन पछाडि फेरि 200 जना जाँदैछ र त्यो गइसकेपछि अनि फेरि म इन्टरभ्यू गराउने मेरो फेरि अर्कोचोटि लगभग 10 देखि 15 दिनभित्र म फेरि नयाँ इन्टरभ्यू गराउन।
विदेशका अधिकांश कम्पनीले कामदार आपूर्ति गर्दा कुनै शुल्क लिँदैनन्, तर विदेशका कम्पनी र नेपालका मेन पावर कम्पनीबीच डिमान्ड ल्याउने क्रममा हुने बिचौलियाको चलखेलको मारमा नेपाली कामदार परिरहेका छन्। त्यसैले फ्लेक्सट्रोनिक्स जस्ता राम्रा कम्पनीको डिमान्ड डिजाइनले ल्याए जस्तै अन्य मेन पावर कम्पनीले पनि ल्याउने हो भने मेन पावर व्यवसायीसँगै विदेशी नै कामदार लाभान्वित हुने थिए। वैदेशिक रोजगारमा संलग्न व्यवसायीहरू नाफामुखी भइरहेको आरोप लागिरहेका बेला त्यही वैदेशिक रोजगारका एक क्षेत्र स्वास्थ्य व्यवसायमा संलग्न व्यवसायीहरू भने व्यवसायसँगै सामाजिक कार्यमा पनि संलग्न हुन थालेका छन्। यसको पछिल्लो उदाहरण हो राजधानीको कुलेश्वरमा सञ्चालित कुलेश्वर पोलिक्लिनिक। वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्दै आएको कुलेश्वरले आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। प्रत्येक 4-4 महिनामा रक्तदान तथा हरेक महिनाको पहिलो शनिबार निशुल्क सुगर परीक्षण गर्दै आएको कुलेश्वरका अध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिए।
यो रक्तदान कार्यक्रम हामीले वर्षमा 3 पटक चाहिँ गरिरहेका छौँ। 4-4 महिना फरकमा यो चाहिँ हाम्रो रुटिनली रक्तदान कार्यक्रम जस्तै हो यो। यसमा चाहिँ हामीले अब रक्तदान सँगसँगै महिनामा चाहिँ एकपटक चाहिँ सुगर परीक्षण, निःशुल्क सुगर परीक्षण सँगसँगै अरू अरू पनि शिविरहरू राखिरहेका छौँ। हाम्रो कुलेश्वर पोलिक्लिनिक चाहिँ यहाँको समाजसँग भिजेर बसेको संस्था हो यो। यहाँको समाजबाट आएका व्यक्तिहरूले रक्तदान गर्न आउँदाखेरि उहाँहरूलाई चाहिँ मायाको चिन्ह भनेर हामीले अघिल्लो पटक चाहिँ एउटा एउटा टी सर्ट प्रदान गरेका थियौँ। यो पटक चाहिँ हामीले यो चियाको कपमा चाहिँ ब्लड डोनेसन गर्दा गर्दैको चाहिँ फोटो खिचेर त्यसलाई स्क्यान गरेर कप चाहिँ मायाको चिन्ह भनेर दिएका छौँ यो पटक। अब चाहिँ वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण संस्था भनेर चाहिँ हामीलाई चाहिँ सरकारले सूचीकृत गरिदिएको छ। हामी चाहिँ वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण सँगसँगै समाजसेवादेखि लिएर ओपिडी सेवा पनि सञ्चालन गर्न सक्छौँ, स्तरीय ओपिडी सेवा पनि सञ्चालन गर्न सक्छौँ भनेर देखाउनको लागि चाहिँ हामीले पटक पटक चाहिँ यसरी समाजसेवा चाहिँ गरेर समाजलाई चाहिँ समाजमा सहयोग गरिरहेका छौँ भन्नु पऱ्यो।
अध्यक्ष श्रेष्ठ स्वास्थ्य व्यवसायीप्रति समाजमा रहेको नकारात्मक भावनामा परिवर्तन आउँदै गएको बताउँछन्।
वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण गर्ने संस्था भन्ने बित्तिकै गुणस्तरहीन, गुणस्तरीय स्वास्थ्य परीक्षण नगर्ने, यिनीहरू चाहिँ दुई कोठामा सञ्चालित, जनशक्ति चाहिँ नराखिकन त्यत्तिकै काम गर्ने भनेर चाहिँ चिनिएको छ योभन्दा अगाडि। यही कुरा चिर्नको लागि चाहिँ मैले एकदम यो क्वालिटीदेखि लिएर तपाईँको चाहिँ समाजसेवा चाहिँ समाजमा चाहिँ गर्ने, समाजसँग भिज्नको लागि सामाजिक कामहरूदेखि लिएर ओपिडीदेखि लिएर सबै चिज सञ्चालन गरेर चाहिँ वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण गर्ने संस्था पनि सँगसँगै सामाजिक कामदेखि लिएर ओपिडीदेखि लिएर चाहिँ अरू अरू कामहरू पनि गर्नलाई चाहिँ सक्षम छ भनेर देखाउनको लागि चाहिँ मैले यस्तो खालको चाहिँ कार्यक्रमहरू आयोजना गरिरहेको।
तर विदेशी नै कामदारको स्वास्थ्य परीक्षणप्रति भने अझै प्रश्न उठिरहन्छ। भौतिक पूर्वाधार बिना सञ्चालनमा रहेका स्वास्थ्य संस्थाहरूको मापदण्ड र गुणस्तरीयतामा प्रश्न उठिरहँदा श्रेष्ठ भने विगतको तुलनामा स्वास्थ्य क्षेत्रमा सुधार आउँदै गएको दावी गर्छन्।
कुनै एक समयमा थियो होला, तर अहिले त नेपाल सरकारले जुन मापदण्ड दिएको छ त्यो मापदण्डलाई टेकेर त्योभन्दा नि अझ नेपाल सरकारले मागेको चाहिँ मापदण्डभन्दा पनि माथि, त्योभन्दा नि गुणस्तरीय किसिमबाट चाहिँ स्वास्थ्य परीक्षण हुने किसिमबाट हामीले स्वास्थ्य संस्था तयार गरेका छौँ र साथसाथै त्यसलाई चाहिने आवश्यक जनशक्तिहरू त्यही अनुसारले चाहिँ हामीले चाहिँ यहाँ राखेर त्यही किसिमको चाहिँ स्वास्थ्य परीक्षणहरू गरिरहेछौँ। स्वास्थ्य परीक्षण गर्दाखेरि हामीले चाहिँ कहीँ पनि कम्प्रोमाइज गर्ने ठाउँ राखेको छैन। जस्तै नेपाल सरकारले चाहिँ दिएको मापदण्ड भन्दा पनि माथि गएर चाहिँ हामीले चाहिँ स्वास्थ्य संस्था तयार गरेर स्वास्थ्य परीक्षण गरिरहेको कारणले गर्दाखेरि अब आजभन्दा अगाडि कस्तो थियो, के गर्यो, डुप्लिकेट स्वास्थ्य परीक्षण गर्थ्यो, स्वास्थ्य परीक्षण नगरिकन चाहिँ रिपोर्ट बनाउँथ्यो भन्ने कुराहरू थियो। तर अब अहिले चाहिँ नेपाल सरकारले पनि आएर हेर्न सक्छ कस्तो खालको संस्थाहरू चाहिँ, कस्तो खालको संस्थाहरूले पनि स्वास्थ्य परीक्षण गरिरहेछ भन्ने कुरो चाहिँ यो हाम्रो संस्थाले चाहिँ प्रुफ गरेर देखाउँछ।
हुन त विदेशी नै कामदारको स्वास्थ्य परीक्षण मात्र गर्ने संस्था भए पनि ती संस्थाले पुरा गरेको नेपाल सरकारको मापदण्ड हेर्दा लाग्छ यी संस्था कुनै अस्पतालभन्दा कम छैनन्। कुलेश्वरले पनि विदेशी नै कामदारको स्वास्थ्य परीक्षणसँगै ओपिडी, इको, इसिजी साथै विशेषज्ञ डाक्टरहरूद्वारा विभिन्न सेवा सञ्चालनमा ल्याइरहेको छ। अध्यक्ष श्रेष्ठ गुणस्तरीय स्वास्थ्य परीक्षणमा कुनै सम्झौता नगर्ने बताउँदै अन्य व्यवसायीलाई पनि ओपिडी सेवा सञ्चालनमा ल्याउन सल्लाह दिन्छन्।
वैदेशिक रोजगारको मात्रै स्वास्थ्य परीक्षण गर्छु भनेर यत्रो पैसा लगानी गरेर त सम्भव छैन, अलिक गाह्रो गाह्रै छ।
किनभने वैदेशिक रोजगारकै लागि भनेर चाहिँ त्यत्रो पूर्वाधार तयार गरेर 10 बजीदेखि 5 बजीसम्म खोलेर दिनमा 20-25 जना स्वास्थ्य परीक्षण गरेको भरमा यत्रो लगानी गरेर हामीलाई खासै उपलब्धि होला जस्तो लाग्दैन मलाई। सँगसँगै हामीले चाहिँ ओपिडी सञ्चालन गरेर अरू अरू सेवा सुविधाहरू थप्ने हो भनेदेखि, दुईवटा सँगै कम्बाइन्डली अगाडि बढ्ने हो भनेदेखि एकदम राम्रोसँग चाहिँ अगाडि बढाउनु सजिलो हुन्छ, सेवा सुविधा पनि राम्रो हुन्छ, जनमानसमा पनि हाम्रो पोजिटिभ मेसेजहरू जान्छ। गुणस्तरीय स्वास्थ्य परीक्षण त सबैले गर्नै पर्छ, त्यसको लागि त कम्प्रोमाइज गर्ने कुरै आउँदैन।
हस् त, आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता अर्को विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम Best Remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakundol, Lalitpur, Nepal.
Anjali Overseas, trust for better opportunity.
Motherland Overseas प्राली, Sinamangal, Kathmandu.
Himal Remit, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
ट्रस्ट नेपाल ओभरसिज प्राली, महाराजगञ्ज, काठमाडौँ। एमबिके ओभरसिज प्राली, सामाखुसी, काठमाडौँ। Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7, बाँके।